अहिलेको समयमा मोबाइल र इन्टरनेट सबैको समय काट्ने बाटो भएको छ। मोबाइलले समय मात्र काटेको छैन, सम्बन्धको डोरी पनि काटेको छ। जोडिएको सम्बन्ध पनि तोडिएको छ, छुटाएको छ। बरु ठिकै खाने, ठिकै लगाउने, तर मोबाइल राम्रै चाहिने मान्छेहरू धेरै छन्। मोबाइलले जीवन सपारेको घटनाहरू पनि धेरै नै छन्। तर अहिले मोबाइलले बिगारेको थोरै पाटो केलाउन जाँदैछु श्रीमान र श्रीमतीमा के गरौँ त मोबाइलले भन्ने विषयमा। धेरै युवा युवती विदेशिएका छन्, स्वदेशमै भए पनि कुनै न कुनै कामले घर बाहिर पनि छन्। मोबाइल त चाहिने नै भयो। अब श्रीमान श्रीमती सँगै नभए पनि मोबाइलबाट पक्कै बोल्नै पर्यो, टाढा भए पनि नजिकको महसुस त गर्नै पर्यो। तर सबैको सम्बन्ध प्रेमिल बनेको छैन, सबैको सम्बन्ध बलियो बनेको छैन। कति सजिलो, नम्बर मिलाएर हाने, फोन लागिहाल्ने। कहाँ पर्यो होला, मैले त फलानुलाई खोजेको तपाईँलाई परेछ भन्ने बहानाबाट बढ्छ कुरा। अथवा फेसबुकमा एउटा जुन कुनै मान्छेको नाम सर्च गर्ने हो भने फ्याट्ट आइहाल्छ। एकाध मान्छेको बाहेक सिधै प्रोफाइल चेक गरेर राम्रो राम्रो फोटो हुनेलाई सिधै फ्रेन्ड रिक्वेस्ट पठाउन पनि मिल्ने, अझ म्यासेज पठाउन पनि मिल्ने। अझ भर्खर भर्खर चलाउन सुरु गरेकालाई त कहिले फ्रेन्ड रिक्वेस्ट पठाउँ या रिक्वेस्ट आउनु साथ स्ट्याटस चेक नगरिकन एक्सेप्ट गरिहाल्न मन लाग्छ। अब फोनबाट, म्यासेन्जरबाट हाई हेलो भन्दै बोल्न सुरु गरेपछि नदेखे पनि नभेटे पनि माया त बसिहाल्छ। कस्तो रमाइलो। बिहे गरेको भए पनि अविवाहित भन्दै कुरा गरी मक्ख हुने, भेट्नु त कता हो कता। कल्पनामै म तिमी बिना बाँच्न नसक्ने कुरा आउँदा संसारमा सबैभन्दा धेरै माया गर्ने मान्छे उही नै रहेछ भन्ठान्छ मान्छे। अनि बिर्सिन्छ आफ्नो परिवार, छोराछोरी, इष्टमित्र। यो मोबाइलले कैयौँ श्रीमान श्रीमती बीचमा ढाँट्ने बनाएको छ। जस्तै श्रीमती घरमा छ, श्रीमान बाहिर छ। श्रीमतीको पनि मन हो, श्रीमती कोही केटासँग बोल्दैछिन् भने श्रीमानलाई थाहा हुन्न। श्रीमान पनि के कम, श्रीमती हुँदाहुँदै अरू केटीसँग बोलेको कुरा श्रीमतीलाई थाहा हुन्न। अझ केटीसँग बोल्न पायो भने म त सिङ्गल हो नि भन्न पनि पछि पर्दैन। उता श्रीमती बिग्रिने, यता श्रीमान बिग्रिने। कि श्रीमानले कमाएको पैसा बोकेर श्रीमती अर्कैसँग भाग्छे, कि श्रीमानले अर्कै केटी ल्याउँछ र घर परिवारलाई छोडिदिन्छ। यस्तो घटना प्राय दिनदिनै सुन्नमा आउँछ। त्यसो त कसको श्रीमान विदेश छ वा कसको श्रीमती विदेश छ भनेर खोजी खोजी मायाको व्यवसाय गर्ने मान्छेहरू पनि नभएको होइनन्, हुन सक्छन्। मायाको नाटक गरेर सम्पत्ति हडप्ने मान्छेहरू पनि हुन सक्छन्। यस्तो घटना विदेशिएकाको घरमा मात्र हुन्छ भन्ने चाहिँ होइन, स्वदेशमै आफ्नै गाउँमा पनि यस्ता घटना घटेको पाइन्छ। मोबाइल फोनले गर्दा नै श्रीमान श्रीमती बीच शङ्का उपशङ्का बढेर धेरैको सम्बन्धमा फाटो आएको छ। विश्वास हो, विश्वास तोडियो भने त सब कुरा तोडिन्छ। अझ विशेष गरी मोबाइलका विभिन्न एप्सहरू छन् जो प्रत्यक्ष हेरेर बोल्न पाइने। अझ म्युजिकली, टिकटक जस्ता एप्समा मन परेको केटा वा केटीको भिडियोमा आफ्नो भिडियो जोडेर पनि बनाउन पाइने। धेरै लाइक आउने लोभमा सेयर गर्छन्। अन्तत त्यही जोडिएको सानो भिडियोले पनि श्रीमान श्रीमती बीच फाटो ल्याएको पाइन्छ। अब सोचाइ कस्तो छ, उसको प्रकृति कस्तो छ, त्यो त व्यक्तिमा भर पर्छ। तर पनि जो अलि साँघुरो सोच्छ, जो मान्छेले नेगेटिभ सोच्छ, जो मान्छेले अलि फरक तरिकाले सोच्छ, श्रीमान श्रीमती सँगै हुँदा होस् या टाढा हुँदा होस्, जब एक अर्कालाई महत्त्व दिँदैनन् अनि फाटो सुरु हुन्छ सम्बन्धमा। हुन त मोबाइलले नै घर परिवार बिगारो भन्नु त उचित नहोला, तर मोबाइल चलाउन जाने राम्रो साधन हो। यदि मोबाइलमा मान्छेले शैतानी दिमाग प्रयोग गर्छ अनि निस्कन्छ सम्बन्ध टुटाउने भाइरस, पारिदिन्छ सम्बन्ध तहस नहस। त्यसैले श्रीमान र श्रीमती दूरीले टाढा भए पनि मनले कहिल्यै टाढा नसोच्ने हो भने सम्बन्धमा फाटो आउँदैन। मोबाइल इन्टरनेटलाई सही तरिकाले चलाउन सके जिन्दगी सुन्दर बन्छ, नत्र धेरैको सम्बन्ध यही मोबाइल र इन्टरनेटले तहस नहस पारेको घटना हामीले सुनिराखेका छौँ। त्यसैले मोबाइल र इन्टरनेटको सही सदुपयोग गरौँ, सम्भावित दुर्घटनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।